रुपियाँ कम्ती गरेको छ। गत महिना वस्तु एवं सेवा कर जीएसटी संग्रहमा उल्लेखनीय वृद्धि दर्ता गरियो अनि यो 2,11,205 करोड़ रुपियाँसम्म पुगेको छ। मौसम विभागले गुजरात, केरल अनि माहेमा आज मुसलधारे वर्षाको लागि रेड अलर्ट जारी गरेको छ र ग्लासगो राष्ट्रमण्डल खेलहरूमा भारतको उत्कृष्ट प्रदर्शन जारी छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, आन्ध्र प्रदेशले तीव्र गतिमा प्रगति गरिरहेको छ अनि केन्द्र सरकार व्यापक अवसंरचना अनि प्रौद्योगिक विकासको माध्यमद्वारा स्वर्ण आन्ध्र अनि विकसित भारतको सपनालाई साकार गर्न पूर्ण रूपमा प्रतिबद्ध छ।
मुझे पूरा विश्वास है, आज यहाँ जितने भी प्रोजेक्ट की शुरुआत हुई है, जिनकी नींव रखी गई है, वो सारे प्रोजेक्ट स्वर्ण आंध्रा और विकसित भारत के संकल्प को पूरा करने में बहुत बड़ा योगदान देंगे। आंध्र प्रदेश विकसित भारत के सपने को पूरा करने के लिए एक बहुत बड़ा ऊर्जा स्रोत बन रहा है। मैं एक बार फिर इन सभी परियोजनाओं के लिए आंध्र प्रदेश के लोगों को बहुत बहुत बधाई देता हूं।
प्रधानमन्त्रीले भोगपुरममा अल्लुरी सीताराम राजु अन्तर्राष्ट्रिय हवाई अड्डाको उद्घाटन गर्नुभएपछि जनसभालाई सम्बोधन गर्दै भन्नुभयो, हवाई अड्डा, सड़क अनि ऊर्जा अवसंरचना सहित लगभग 18,000 करोड़ रूपियाँको विकास परियोजनाहरू केन्द्र अनि राज्यमा एनडीए सरकारको नेतृत्वमा राज्यको तीव्र प्रगतिलाई दर्शाउँदछ। श्री मोदीले नयाँ हवाई अड्डालाई आन्ध्र प्रदेश, विशेष गरेर उत्तरी आन्ध्र प्रदेशको विकासको मार्ग अनि राज्यका युवाहरूको आकांक्षाहरू पूरा गर्ने अवसर बताउनुभयो। उहाँले भन्नुभयो, हवाई अड्डाको नाम स्वतन्त्रता सेनानी अल्लुरी सीताराम राजुको नाममा राखिएको छ अनि यो नाम आगामी पीढ़ीलाई देशभक्ति अनि जनसेवाको भावनाले प्रेरित गर्नेछ। प्रधानमन्त्रीले भारतको नागर विमानन क्षेत्र तीव्र गतिमा भइरहेको विस्तारको उल्लेख गर्दै भन्नुभयो, देशमा परिचालित हवाई अड्डाहरूको संख्या वर्ष 2014मा 74देखि बढेर 166 भएको छ अनि उडान योजनाले आम नागरिकहरूका लागि हवाई यात्रालाई सस्तो बनाएको छ। उहाँले भन्नुभयो, यस योजनाको हालैमा शुरू गरिएको दोस्रो चरणले क्षेत्रीय सम्पर्क अझ बलियो हुनेछ। वित्त मन्त्री निर्मला सीतारमणले भन्नुभएको छ, तमिल संस्कृति धेरै पुरानो हो अनि यस भाषाको साहित्य धेरै समृद्ध छ। आज चेन्नईमा पन्निरु तिरुमुरैगल अनि तिरुचेन्दल थलापुराणम पुस्तकहरूको विमोचन समारोहमा उहाँले प्राचीन कालका विभिन्न संस्कृतिहरू अनि संरक्षणको आवश्यकताबारे विस्तारसित बताउनुभयो। वित्त मन्त्रीले भन्नुभयो, यी पुस्तकहरूले शैव संस्कृतिलाई दर्शाउँदछ। उहाँले जोड़ दिँदै भन्नुभयो, आजका युवाहरूको भाषा अनि संस्कृतिमाथि लेखिएका किताबहरू पढ्नुपर्नेछ अनि गौरवान्वित हुनका साथै यसको विशिष्टताहरूलाई पनि राख्नुपर्नेछ। रक्षा मन्त्री राजनाथ सिंहले आज राजऋषि पुरुषोत्तम दास टण्डनको जयन्तीमा श्रद्धाञ्जली अर्पित गर्नुभयो। सोशल मीडिया पोस्टमा श्री सिंहले भन्नुभयो, राजर्षि पुरुषोत्तम दास टण्डनले भारतीय स्वतन्त्रता संग्रामको विभिन्न आन्दोलनहरूमा महत्वपूर्ण भूमिका निभाउनु भएको थियो। रक्षा मन्त्रीले भन्नुभयो, आफ्नो जोसिलो लेखनले राजर्षि पुरुषोत्तम दास टण्डनले समाजलाई जागरूक गर्न अनि राष्ट्रिय चेतना जगाउन महत्वपूर्ण कार्य गर्नुभयो। उहाँले यस विषयमाथि जोड़ दिनुभयो, हिन्दी भाषाप्रति राजर्षि पुरुषोत्तम दास टण्डनको अटुट समर्पणलाई सदैव स्मरण गरिनेछ। देश सेवाप्रति उहाँको समर्पण आगामी पीढ़ीको लागि सदैव प्रेरणाको स्रोत बनिरहने श्री सिंहले बताउनुभयो। तेल विपणन कम्पनीहरूले आज 19 किलोग्रामको वाणिज्यिक एलपीजी सिलिण्डरहरूको मूल्य लगभग 200 रुपियाँ कम्ती गरेको छ। कटौतीपछि दिल्लीमा वाणिज्यिक सिलिण्डरको मूल्य 2738 रुपियाँ भएको छ। कोलकातामा 2872 रुपियाँ 50 पैसा, मुम्बई 2691 रुपियाँ 50 पैसा अनि चेन्नईमा 2906 रुपियाँ भएको छ। इन्डियन ओइल कर्पोरेशन लिमिटेडका अनुसार वाणिज्यिक सिलिण्डरको नयाँ दर आजदेखि लागू भएको छ। यस निर्णयले रेस्टुरेन्ट, ढाबा, होटल अनि खानापिनाको व्यवसायसित सम्बन्धित मानिसहरूलाई राहत पुग्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् रहल समाचार। गत महिना वस्तु एवं सेवा कर जीएसटी संग्रहमा उल्लेखनीय वृद्धि दर्ता गरियो अनि यो 2,11,205 करोड़ रुपियाँसम्म पुगेको छ। यसले जुलाई 2025मा 1,83,065 करोड़ रुपियाँको तुलनामा 15.4%को वार्षिक वृद्धिलाई दर्शाउँदछ। वित्त मन्त्रालयद्वारा जारी आँकडा अनुसार सकल घरेलु जीएसटी राजस्व 1,44,695 करोड़ रुपियाँ रह्यो। यो एक वर्ष पहिलाको तुलनामा 10.1% अधिक हो। आयातले जीएसटी संग्रहमा 28.8%को वृद्धि भएको छ अनि यो 66,511 करोड़ रुपियाँसम्म पुगेको छ, जसले कुल मासिक संग्रहलाई बढ़ावा पुगेको छ। जम्मू कश्मीरको कुलगाम जिल्लाको केलममा आतंकी हमलामा घाइते भएको दोस्रो श्रमिकको आज बिहान मृत्यु भएपछि मृतकहरूको संख्या 2 पुगेको छ।
वरिष्ठ पुलिस अधिकारी ने बताया कि घायल श्रमिक की मौत श्रीनगर के एक अस्पताल में चिकित्सा के दौरान हुई। कल शाम ईंट भट्टे पर काम कर रहे इन दो श्रमिकों पर अज्ञात आतंकवादियों ने गोलीबारी की थी। घटना के तुरंत बाद इलाके की घेराबंदी कर दी गई है। आतंकवादियों की धरपकड़ के लिए तलाश अभियान जारी है। उपराज्यपाल मनोज सिन्हा और मुख्यमंत्री उमर अब्दुल्ला ने मजदूरों की हत्या की कड़ी निंदा की और मृतकों के परिवारों के प्रति संवेदना व्यक्त की है। मुख्यमंत्री ने मृतकों परिजनों को मुख्यमंत्री राहत कोष से 10-10 लाख रुपए की अनुग्रह राशि देने की घोषणा की है। कुलगाम जिला प्रशासन की ओर से 6-6 लाख रुपए की तत्काल सहायता भी दी जाएगी। श्रीनगर से इशफाक शाह की रिपोर्ट के साथ समाचार कक्ष से सरफिरोजी।
भाइस एडमिरल एएन प्रमोदले आज नौसेना प्रमुखको रूपमा कार्यभार ग्रहण गर्नुभएको छ। गोवा स्थित नौसेना अकादमीको 38औं एकीकृत क्याडेट पाठ्यक्रमका पूर्व छात्र भाइस एडमिरल एएन प्रमोद जुलाई 1990मा नौसेनामा कमिशन हुनुभएको थियो। ओडिसामा मतदाता सूचीको विशेष गहन पुनरीक्षण अन्तर्गत दावी अनि आपत्तिहरू दर्ता गर्ने अन्तिम तिथि निर्वाचन आयोगले बढाएर यसै महिनाको 19 तारिक गरेको छ। दावीहरू अनि आपत्तिहरूको समस्या समाधान गर्ने समय सीमा पनि 17 सितम्बरसम्म बढाइएको छ। मौसम विभागले गुजरात, केरल अनि माहेमा आज मुसलधारे वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। दिल्ली, हरियाणा, चण्डीगढ, पंजाब, हिमाचल प्रदेश, उत्तराखण्ड, उत्तर प्रदेश, कोंकण, गोवा अनि उत्तर पूर्वी भारतको केही भागहरूमा भोलिसम्म भारी वर्षा हुने सम्भावना छ। जम्मू कश्मीर, आन्ध्र प्रदेश, कर्नाटक, झारखण्ड, मध्य प्रदेश, ओडिशा, तेलंगाना, विदर्भ, अण्डमान निकोबार द्वीप समूहमा अघिल्लो 2 दिनमा गर्जनसहित भारी वर्षा हुने सम्भावना छ। राजधानी दिल्लीमा आज साँझ विभिन्न स्थानहरूमा हल्का वर्षा हुन सक्छ। ग्लासगो राष्ट्रमण्डल खेलहरूमा भारतको उत्कृष्ट प्रदर्शन जारी छ। भारतसित धेरै पदक जित्ने अवसर। बक्सिङमा ओलम्पिक पदक विजेता लभलिना बोरगोहेनको अगुवाईमा 10 मुक्केबाजहरूले फाइनल खेल्नेछन्। यी सबै 10 मुक्केबाजहरूले हिजो सेमी फाइनलमा जित दर्ता गरेपछि रजत पदक पक्का भएको छ। यो राष्ट्रमण्डल खेलमा बक्सिङमा भारतको अहिलेसम्मको सर्वश्रेष्ठ प्रदर्शन हो। यी बक्सरहरूले अब स्वर्ण पदकको लागि खेल्नेछन्। लभलिना बोरगोहेनले महिलाहरूको 75 किलोग्राम, साक्षी चौधरीले 51 किलोग्राम, प्रीति पवारले 54 किलोग्राम, जेस्मिन लम्बोरियाले 57 किलोग्राम, प्रिया घंघासले 60 किलोग्राम अनि अरुन्धती चौधरीले 70 किलोग्राम भारवर्गको फाइनलमा स्थान बनाएका छन्। पुरूषहरूमा जदुमणि सिंह मदेंगाबम 55 किलोग्राम, सचिन सिवाच 60 किलोग्राम, अंकुश पंघाल 80 किलोग्राम अनि नरेन्द्र बेरवालले 90 किलोग्राम भन्दा अधिक भार वर्गमा प्रतिस्पर्धा गर्नेछन्। अस्मिता डे अनि हर्ष सिंहले हिजो जुडोमा भारतको लागि पहिलो स्वर्ण पदक जितेका छन्। ताइपे ओपन ब्याडमिन्टनमा भारतका तन्वी शर्माले आज सेमी फाइनलमा उत्कृष्ट जितसितै महिला सिंगल्सको फाइनलमा आफ्नो स्थान पक्का गरेकी छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा सुन्नुहोस् मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, आन्ध्र प्रदेशले तीव्र गतिमा प्रगति गरिरहेको छ अनि केन्द्र सरकार स्वर्ण आन्ध्र अनि विकसित भारतको सपनालाई साकार गर्न पूर्ण रूपमा प्रतिबद्ध छ। तेल विपणन कम्पनीहरूले आज 19 किलोग्रामको वाणिज्यिक एलपीजी सिलिन्डरहरूको मूल्य लगभग 200 रुपियाँ कम्ती गरेको छ। गत महिना वस्तु एवं सेवा कर जीएसटी संग्रहमा उल्लेखनीय वृद्धि दर्ता गरियो अनि यो 2,11,205 करोड़ रुपियाँसम्म पुगेको छ। मौसम विभागले गुजरात, केरल अनि माहेमा आज मुसलधारे वर्षाको लागि रेड अलर्ट जारी गरेको छ र ग्लासगो राष्ट्रमण्डल खेलहरूमा भारतको उत्कृष्ट प्रदर्शन जारी छ। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौँ समाचारको साथमा अहिले 3:15 सुन्दै गर्नुहोस् आकाशवाणी।
अब प्रस्तुत छ यो लोकगीत चनिदेव वाङ्मा, सुदेव वाङ्मा अनि रुना दरारको स्वरमा।